प्रदेश विशेषमा आज हामीसँग हुनेछन् महामारीकाबेला अस्पतालमा जनशक्ति अभाव भएकै भेन्टिलेटर, आईसीयु र एचडीयु उपयोगहीन। अभाव देखाएर मास्कको मूल्यवृद्धि, भाइरसबाट जोगिन झन समस्या। संकटको मौकाछोपी एम्बुलेन्समा नाफाखोरी, बिरामी बोक्न चर्को मोलमोलाई। र महामारीका बीच अर्ग्यानिक कफीको निर्यात रोकिएन, सिन्धुपाल्चोकबाट मात्र वार्षिक 9 टन निर्यात। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक हामीसँग अन्य समाचार पनि रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
गाउँघरमै कोरोना संक्रमितको उपचारका लागि भन्दै रूपन्देहीका धेरै स्थानीय तहले एचडीयु सहितका कोरोना अस्थायी अस्पताल बनाएका छन्। अस्पतालमा चिकित्सक भने छैनन्, जसले बिरामीको सेवा प्रवाहमा समस्या परेको छ। चिकित्सकको जोहो नहुँदा स्थानीय तह अहिले कोरोना अस्पताल बन्द गर्ने कि चलाउने अलमलमा छन्।
रूपन्देहीको तिलोत्तमा नगरपालिकाले 40 बेडको अस्थायी कोरोना अस्पताल बनाएको छ। 40 बेडमा अक्सिजन सहितको सेवा सञ्चालन गर्न नगरपालिकामा भने जम्मा एकजना चिकित्सक छन्। डाक्टर विनोद बडाईको नेतृत्वमा 9 जना स्वास्थ्यकर्मी रात दिन खटेका छन्। थोरै स्वास्थ्यकर्मीले धेरै काम गर्दा उनीहरू थकानले लखतरान हुन्छन्। चिकित्सक पाइने आशमा अस्थायी अस्पताल सुरु गरेको नगरपालिकालाई अब कसरी सेवालाई निरन्तरता दिने समस्या छ।
प्रदेशमा पनि हामी चाहिँ अहिले त्यसको लागि चाहिँ माग गरेका छौँ, सम्बोधनको लागि माग चाहिँ भएको चाहिँ छैन र हामीले नगरपालिका तर्फबाट पनि हामीले विभिन्न चाहिँ टाइममा विज्ञापन चाहिँ गरियो र तोकिएको चाहिँ आधारमा दक्ष जनशक्ति अथवा डाक्टर चाहिँ नपाएको कारणले गर्दाखेरि पनि केही चाहिँ गाह्रो महसुस छ।
रूपन्देहीकै देवदह नगरपालिकाले 20 बेडको अस्थायी कोरोना अस्पताल सञ्चालन गरेको छ। सबै बेडमा अक्सिजन सहितका बिरामी राखेको छ। बिरामीले बेड भरिएका छन्, तर अस्पतालमा एकजना पनि चिकित्सक छैनन्। 8 जना स्वास्थ्यकर्मीले जसोतसो एचडीयु सहितको बेड सञ्चालन गरेका छन्, तर चिकित्सक नहुँदा जटिल खालका बिरामी राख्न पाएका छैनन्। एक्सरे गर्नु परे पनि बुटवल वा भैरहवा जानुपर्ने अवस्था छ।
श्वास प्रश्वासमा समस्या देखेका नगरवासीहरूलाई तुरुन्तै सास फेर्न सहजता प्रदान होस् र चाहिने थप चाहिने के स्वास्थ्य सुविधा लिनका लागि अस्पतालहरू खोज्न सहजीकरण होस् भनेर मात्र हामीले स्थापना गरेका हौँ। अब यहाँ हामीलाई अप्ठ्यारो छ, अहिले भर्खर उहाँहरूको एक्सरे गर्नुपर्ने हुन्छ, हामी दौडाएर बुटवल लानुपर्ने अवस्था छ।
45 बेडको अस्थायी कोरोना अस्पताल सञ्चालन गरेको सैनामैना नगरपालिका र 20 बेडको अस्पताल सञ्चालन गरेको लुम्बिनी सांस्कृतिक नगरपालिकाको अवस्था पनि त्यस्तै छ। संघीय सरकारले एचडीयु सहितका आइसोलेसन बनाउन 10 लाख रुपैयाँ पठाएको थियो। त्यसअनुसार रूपन्देहीका 16 स्थानीय तहमध्ये 10 वटाले अक्सिजन सहितका कोरोना अस्थायी अस्पताल एवं आइसोलेसन सेन्टर सञ्चालन गरेका छन्। तर एचडीयु सहितका आइसोलेसन सेन्टर सञ्चालनका लागि धेरै स्थानीय तहले चिकित्सक नै पाएका छैनन्। चिकित्सक अभावले स्थानीय तहलाई आफूले सञ्चालन गरेका सेवा सुचारू गर्ने कि बन्द गर्ने अलमल छ। स्थानीय तहका कोरोना अस्थायी अस्पताल एवं आइसोलेसन सेन्टरमा संघ एवं प्रदेश सरकारले तत्काल चिकित्सकको व्यवस्था गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
प्रदेश 2 का सरकारी अस्पतालमा गत वर्ष कोरोना महामारी फैलिएपछि ठूलो रकम खर्चिएर भेन्टिलेटर जडान गरियो। ती भेन्टिलेटर सञ्चालनमै आएनन्। अहिले जटिल खालका बिरामी उपचार नपाएरै ज्यान गुमाइरहेका छन्। जनशक्ति अभाव देखाउँदै भेन्टिलेटर, आईसीयु र एचडीयु भने सञ्चालनमा छैनन्।
कोरोना महामारीलाई लक्षित गर्दै महोत्तरीको सदरमुकाम जलेश्वर अस्पतालमा जडान गरिएको सघन उपचार कक्ष र भेन्टिलेटर सेवा जनशक्ति अभावका कारण सञ्चालनमा नआउँदै बन्द छ। प्रदेश सरकारको 3 करोडको लगानीमा अस्पतालले गत वर्ष 5 थान भेन्टिलेटर खरिद गरेर जडान त गर्यो, सञ्चालनमा आएन। भेन्टिलेटर नपाएरै अहिले कोरोनाको जटिल खालका बिरामीले ज्यान गुमाइरहेका बेला पनि यहाँको सेवा सुचारू छैन, कारण जनशक्ति अभाव छ।
जनकपुर माध्यमबाट तिनजना ट्रेन मेन पावर पठाउने रे, अहिलेसम्म त्यो हामी प्राप्त गरेका छैनौँ।
बाटो हेरेर बसेका छौँ। हामी कहाँ एमडी डक्टर नै एउटा छैन, विशेषज्ञ डक्टर एउटा पनि छैन। त्यो छ हालत हाम्रो। 3वटा डक्टरको दरबन्दी छ, त्यसमा एकजना त्यो के अरे मेडिकल अफिसर, त्यो पनि निमित्त बेसु भएर काम गरिरहेको अवस्था छ।
जलेश्वर अस्पतालमा प्रदेश सरकारले खरिद गरेर पठाएको 15 शैय्याको एचडीयु कक्षको अवस्था पनि उस्तै छ। 4 वर्ष अघिसम्म जीर्ण अवस्थामा रहेको अस्पताललाई स्तरोन्नति गरी 55 शैय्याको बनाइए पनि जनशक्ति भने थपिएको छैन। पूर्वाधार पर्याप्त रहे पनि कुनै विभागमा त एकजना कर्मचारी पनि छैनन्।
यसका लागि अहिले प्रदेश सरकारले ह्युमन रिसोर्सहरू व्यवस्थापनको लागि 417वटा अहिले करारमा दरबन्दी क्रिएट गरेका छु र हामीहरू अब चाहिँ भर्नाको प्रोसेसमा गइसकेका छौँ।
प्रादेशिक अस्पताल जनकपुर र नारायणी उपक्षेत्रीय अस्पताल वीरगञ्ज बाहेक प्रदेश 2 को जलेश्वर, राजविराज, सिराहा, मलङ्गवा, गौर, कलैया लगायतका अस्पतालमा दक्ष जनशक्तिको अभावमा भेन्टिलेटर सहितको आईसीयु र एचडीयु सञ्चालन नहुँदा गम्भीर प्रकृतिका बिरामीले ज्यान गुमाउनु पर्ने अवस्था छ।
मिनिमम स्यालेरी त दिनु पर्यो नि राज्यले। अब के भने करार थाहै होइन कि जसले राम्रो गर्छ त्यसलाई रिवार्ड गर्नु, जसले राम्रो गर्दैन त्यसलाई पनिसमेन्ट दिनु पर्यो क्या। जबसम्म त्यति हुँदैन तबसम्म हाम्रो देशको स्वास्थ्यमा भद्रगोलै भएर बस्छ।
कोरोना संक्रमणको पहिलो लहरमै प्रदेश सरकारले खरिद गरेर पठाएको भेन्टिलेटर र सघन उपचार कक्ष चलाउन एनेस्थेसियोलोजिस्ट, क्रिटिकल केयर फिजिसियन र अनुभवी नर्स आवश्यक पर्छ। ठूलो धनराशि खर्चेर जडान गरिएका उपकरण जनशक्ति अभावमा प्रयोगमै नहुँदा सरकारी ध्यानै छैन। गत वर्ष करारमा भर्ना गरिएका कर्मचारीले तलब भत्ता र कोरोना विशेष भत्ता नपाएका कारण कामै छाडेका छन्। सरकारी अस्पतालहरूमा उपकरण हुँदाहुँदै पनि दक्ष जनशक्तिको अभावमा सर्वसाधारण दैनिक 25 देखि 40 हजार रुपियाँ तिरेर निजी अस्पतालहरूमा उपचार गराउन बाध्य छन्। कान्तिपुर समाचारका लागि सहकर्मी अमरकान्त ठाकुरका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। प्रदेश 1मा मास्क, सेनिटाइजर जस्ता सामग्रीको मूल्य बढेको छ। कोरोना भाइरसको संक्रमणबाट जोगिन प्रयोग गरिने मास्कको मूल्य बढ्दा सर्वसाधारण मारमा परेका छन्।
विराटनगरमा एक महिना अघिसम्म खुद्रा किन्दा 5 रुपैयाँमा पाइने सर्जिकल मास्कको मूल्य 10 रुपैयाँ पुगेको छ। धनकुटामा पनि सर्जिकल मास्कको मूल्य 10 देखि 15 रुपैयाँ पुगेको छ। दुर्गम र ग्रामीण क्षेत्रमा सर्जिकल मास्कलाई व्यापारीले 20 रुपैयाँसम्म लिने गरेका छन्। N95 लगायत अन्य मास्कको मूल्य पनि 50 देखि 100% सम्म बढेको उपभोक्ताको गुनासो छ।
जस्तै मैले ल्याइरहेको अहिले यो 5 रुपियाँ थियो भने बजारमा 10 रुपियाँ अहिले बिक्री भइरहेछ। त्यस्तै गरी अब N19 भन्ने एउटा छ मास्क, त्यसलाई चाहिँ अब अहिले 25 रुपियाँदेखि 60 रुपियाँसम्म त्यसको मूल्य वृद्धि भइरहेको छ।
सर्जिकल मास्क लगायत अन्य मास्कको बजारमा अभाव रहेको व्यापारीको भनाइ छ। उत्पादकले मागे जति मास्क नदिएको र पहिले थोकमा 1 रुपैयाँ 50 पैसादेखि 2 रुपैयाँसम्ममा पाइने सर्जिकल मास्कको मूल्य अहिले बढेर 4 रुपैयाँ 50 पैसासम्म पुगेकाले मूल्य बढेको व्यापारीहरू बताउँछन्।
हामीले होलसेललाई अर्डर दिँदाखेरि जस्तै हामी 1000 पिस अर्डर दियौँ भने उसले मुस्किलले 500 पिस पठाइदिन्छ। अब यो मास्कहरू पनि पहिले हामीले 120 130 रुपियाँ बट्टा खरिद गर्थ्यौँ भने अहिले लगभग लगभग 220 230 त्यसरी पर्न जान्छ। यो मास्क लगभग लगभग सर्टेजै छ क्या मार्केटमा चाहिँ, पाउनै गाह्रो हुन्छ यो चाहिँ।
कच्चा पदार्थको मूल्य तथा ढुवानी भाडा बढेका कारण मास्कको उत्पादन लागत बढेर मूल्य बढेको उद्योगीहरूको स्पष्टोक्ति छ।
र मेटेरियलहरू हामीले तेस्रो मुलुकबाट इम्पोर्ट गर्दा चाहिँ तपाईँलाई भन्सारमा आएर निकै दिन बस्त्या हुन्छ सिफारिसको लागि होइन, त्यसले गर्दा हामीले यहाँ माग पुर्याउन सकेका छैनौँ।
विराटनगरमा मास्क उत्पादन गर्ने 7वटा उद्योगका अतिरिक्त एक दर्जन बढी साना तथा घरेलु उद्योग सञ्चालनमा छन्। महामारी फैलिएको मौका छोपेर बढी मुनाफा लिने प्रवृत्तिकै कारण मास्कको कृत्रिम अभाव र मूल्य वृद्धि भएको हो। सर्वसाधारण मारमा परेको बेलामा छिटो कमाउने लालसा छाडेर जनता र समाजप्रति जिम्मेवार बन्ने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सहकर्मीहरू सुशीला पाठक, विनोद घिमिरे र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
एम्बुलेन्स सञ्चालनको उद्देश्य न्यून शुल्क लिएर अधिकतम सेवा दिने हो। अधिकांश एम्बुलेन्स सञ्चालकले आफूलाई गैर नाफामूलक र सेवामूलक भनेर दावी पनि गर्छन्। तर महामारीको यो बेला पाँचथरमा सञ्चालनरत एम्बुलेन्सहरू सेवामूलक भन्दा पनि कामचोर र नाफामूलक बन्दै गएको आरोप लाग्न थालेको छ।
टाइफाइडका कारण बिरामी परेका फिदिम नगरपालिकाका एकराज भण्डारीलाई वैशाख 31 गते पाँचथर अस्पतालबाट थप उपचारका लागि झापा लानुपर्ने भयो। अस्पताल प्राङ्गणमा दर्जनभन्दा धेरै एम्बुलेन्स थिए, तर चालक भेटिएनन्। एम्बुलेन्सका सेवा प्रदायक संस्थाका पदाधिकारी र चालकलाई सम्पर्क गर्दा प्रायले फोन उठाएनन्। सामान्य बिरामीकै हकमा यस्तो सकस भइरहेका बेला कोरोना संक्रमितका लागि थप असहज छ। वैशाख 26 गते कोरोना संक्रमण पुष्टि भएका मदन गौतमलाई झापा अस्पताल पठाउने बेला पनि यस्तै झमेला खेप्नु पर्यो।
3 घन्टासम्म चाहिँ हामीले कुर्नु पर्यो र सबै निकायहरूलाई, एम्बुलेन्स चालक, एम्बुलेन्स सञ्चालनमा ल्याएका संस्थाहरूलाई फोन गऱ्यौँ। कसैले फोन उठाएर ड्राइभरलाई देखाइदिने, कसैले चाहिँ फोनै नउठाइदिने, त्यो खालको एकदमै गैर जिम्मेवारी काम भयो।
चालक र सञ्चालकले तोकिएको शुल्कमा तत्काल सेवा दिनुभन्दा नियम र कानुन विपरीत पैसा कमाउने ध्याउन्नमा लाग्दै आएको आरोप लाग्न थालेको छ। पहिले कोरोना संक्रमित हो कि होइन भनेर पहिचान गर्ने, संक्रमित भए सुरक्षाको कारण देखाउने त नभए हामीलाई संक्रमित मात्रै बोक्नु भनिएको छ जस्ता बहाना बनाउने गरेका छन्। विभिन्न बहाना देखाएर मोलमोलाई गर्नाले स्थानीयलाई हैरानी छ।
कुनै ड्राइभरहरूले काहीँ गरेका हुन् कि के हो भन्ने पनि कुराकानी उठ्यो, तर मलाई जहाँसम्म लाग्छ यति बेला मानवीय सेवाको हिसाबले गर्नुपर्ने कामहरू भएको हुनाले यस्तो कसैले गरेको छ भन्ने मलाई विश्वास छैन। यस्तो खालको अवस्था पाइयो भने त अब यो कानुन अनुसार दण्डनीय विषय हुन्छ।
एम्बुलेन्सका सेवा प्रदायक भने बन्दाबन्दी र तेल अभाव जस्ता कारणले सहजै सेवा दिन नसकेको बताउँछन्।
एम्बुलेन्स चालकहरू ओर्लिएर कुनै होटलमा खाना माग्यो भने खाना नै नपाइने स्थिति छ। पानी खान चाहिँ बेलामा पानी चाहिँ गाडीमा राख्न सकिएन भने कुनै होटलमा पानी किन्न पाइँदैन। यो भएको हुनाले पनि उनीहरूको सुरक्षाको विषयमा पनि हामी सबैले गम्भीर भएर चाहिँ लाग्नुपर्छ।
हाल पाँचथरमा विभिन्न संस्थाले सञ्चालन गरेका 21वटा एम्बुलेन्स छन्। पाँचथरबाट झापा पुर्याउँदा एम्बुलेन्सलाई 6800 र विराटनगर वा धरान पुर्याउँदा 7600 रुपैयाँ भाडा दर निर्धारण गरिएको छ। तर एम्बुलेन्सहरूले झापा र विराटनगर पुर्याउँदा 10,000 भन्दा बढी रुपैयाँसम्म लिने गरेको आरोप पनि लाग्दै आएको छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। कोभिड-19 को संक्रमण बीच देशभर सम्पूर्ण व्यापार ठप्प छ, तर व्यापार व्यवसायमा मन्दी आए पनि अर्ग्यानिक कफी भने विदेश निर्यात रोकिएको छैन। कृषि क्षेत्रमा विकसित मानिएका देश जापान, अस्ट्रेलिया र कोरियासम्म सिन्धुपाल्चोकमा उत्पादित अर्ग्यानिक कफी निर्यात भइरहेको छ।
महामारीका कारण गरिएको लकडाउनले सबैतिर व्यापार व्यवसाय चौपट्ट भए पनि सिन्धुपाल्चोकको सुकुटेका महिलाको आम्दानी भने घटेको छैन। अर्ग्यानिक कफी उत्पादन र बिक्रीबाट आम्दानी गर्दै आइरहेका उनीहरूको व्यापारमा खासै कमी आएको छैन। स्वदेश भन्दा पनि विदेश निर्यातमा आधारित व्यवसाय भएकाले आम्दानीमा कमी नआएको व्यवसायीकै अनुभव छ।
हामी आफै केलाउँछौँ अनि यसो यो केला बापत हामीले अलिअलि पैसा पनि पाइन्छ। हामीलाई यसो घर खर्च चलाउन यताउता जे होस् भइरहेछ।
जिल्लाभर 124 हेक्टरमा भइरहेको कफी 3 देशमा निर्यात योग्य कफी ग्रीन बिट प्रति किलो $9 बिक्री हुने र पर्याप्त माग बढेकाले सिन्धुपाल्चोकका कृषक कफी खेतीप्रति उत्साहित छन्। कफीको निर्यात अहिले पनि सामान्य अवस्थामै छ।
अरू बालीको तुलनामा यो अत्यन्तै राम्रो बाली हो, यो नगदे बाली हो। त्यसो भए हुनाले किसानहरू अरू बालीको तुलनामा चाहिँ यो बालीमा एकदम आकर्षण बढेको छ हामी किसानहरूको।
जिल्लामा उत्पादित कफीले विगत 9 वर्ष यता विदेशी बजार लिँदै आइरहेको छ। दक्षिण कोरिया सिन्धु कफीको सबैभन्दा ठूलो बजार हो। जापान, अस्ट्रेलिया र कोरियासम्म नेपाली कफीको बजार फैलिँदै गएको छ। उत्पादनपछि प्रशोधन ब्रान्डिङ गरिएको सिन्धु कफी 9 टन निर्यात भइरहेको जिल्ला कफी सहकारी संघले जनाएको छ।
निर्यात गर्दाखेरि डकुमेन्टहरू तयार गर्नुपर्ने हुन्छ। त्यो डकुमेन्टेसनको लागि चाहिँ हामीलाई त्यो पनि गाह्रो छ, हिँडुल गर्न पनि गाह्रो छ। यो कोभिडले गर्दाखेरि गाह्रो परिरहेको अवस्था छ। हामीले हेरौँ अब यो सिजनमा 2 महिनाभित्र हामीले निर्यात गरिसक्नुपर्ने कारणले चाहिँ अब प्रोसेसिङ चाहिँ सुरुवात भयो, तर समस्या चाहिँ समस्या हुन्छ।
जिल्लाभर गरी वार्षिक 19 टनभन्दा बढी कफी उत्पादन हुन्छ। 9 टन विदेशमा निर्यात गर्ने र 10 टन नेपालमै खपत भएको छ। विदेशीबाट मात्रै करिब 95 लाख आम्दानी हुने गरेको छ। लकडाउनले अर्थतन्त्र नै प्रभावित भएका बेला कफीको आम्दानीले भने निरन्तरता पाएको छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, सिन्धुपाल्चोक।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।